नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यो देशको भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ, यो देशमा भ्रष्टाचार कसरी मौलाएको छ, यसको संरक्षण कसले गरिरहेको छ, आखिर सहकारीको पैसालाई घोटाला कस कसबाट भएको छ र कुन कुन नेताको हात संलग्न रहेको छ भन्ने विषयमा पनि आजकोमा हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौँ। रबि लामिछानेलाई के केसमा फेरि काठमाडौँ ल्याइँदैछ त, विस्तृत जानकारी के हो, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। रूपन्देही 3 को उपनिर्वाचनबारे प्रतिवेदन तयार गर्दै एकीकृत समाजवादी प्रधानमन्त्रीसँग भारतीय सचिवको भेटवार्ता, सरकारले लोकतन्त्र विरोधी कानुन मात्र ल्याएको माओवादीको आरोप। नारायणघाट मुगलिन सडक खण्ड सञ्चालनमा आयो। रूपन्देही 3मा उम्मेद्वारहरूका आकांक्षीहरूसँग 1 to 1 वार्ता गर्दै रासपा उपसभापति स्वर्णिम वाग्ले। विपदका घटनामा 4 महिनामा 130 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता। मदन भण्डारी हरि जयन्तीको मनाउन भन्दै यतिबेला गठित समिति मार्फत देश दौराहामा जाँदैछिन् विद्यादेवी भण्डारी। रबि लामिछानेलाई 2 दिनभित्र रिहा गर्न सर्वोच्च अदालतको माग र सर्वोच्च अदालतको फैसला कसले गर्ला त, र सहकारी सम्बन्धी आजको विषयमा के कस्तो भयो र सहकारी सम्बन्धी बसेको आजको मिटिङले कस्तो खालको प्रतिवेदन ल्यायो त, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्रीसँग भारतीय विदेश सचिवको भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँमा सचिव मिश्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आजै भेट्ने कार्यतालिका रहेको छ। भदौ 2 गते सचिव मिश्रले पशुपतिको दर्शन गरेर स्वदेश फर्कने कार्यक्रम रहेको छ। कुलिङ अफ पिरियडमा छेडखानी विरुद्धको छानबिन प्रतिवेदन कार्यान्वयनका लागि पठाइयो। सङ्घीय संसद सचिवालयले सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाएको छ। सभामुख देवराज घिमिरेले निर्देशनमा बमोजिममा पनि छानबिन प्रतिवेदनको कार्यान्वयनका लागि आइतबार सम्बन्धित निकायमा पठाइएको छ। सङ्घीय संसद सचिवालयका प्रवक्ता सचिव एक राणा गिरीले सभामुख घिमिरेको निर्देशन बमोजिम कार्यान्वयनका लागि सम्बन्धित निकाय पठाइएको बताइएको छ र सङ्घीय संसद सचिवालयबाट पत्र पठाइएको हो। गिरी न्युज नेपाल टिभीसँग भने सम्बन्धित निकायमै पुग्दै होला। सभामुख घिमिरे शुक्रबार काङ्ग्रेस सांसद जीवन परिवार सभापतिको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न सङ्गठित विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखी पठाउने निर्देशन दिएका थिए। घिमिरेले निर्देशन दिएपछि यतिबेला सङ्घीय संसद सचिवालयले कार्यान्वयनका लागि अगाडि पठाएको छ। कुलिङ अफ पिरियड छेडखानीमा संलग्नतालाई कारबाही गर्न प्रतिवेदनमा सिफारिसमा लेखिएको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सभामुखले प्रमुख दलका प्रमुख सचेतकहरूको सुझाव अनुसार आज सबै दलका संसदीय कार्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालयलाई आवश्यक कार्यान्वयनका लागि पठाउन प्रतिनिधि सभा सचिवलाई निर्देशन दिनुभएको छ। क्यान्डिडेट छलफलका लागि रासपाको तर्फबाट आकांक्षी 9 जना उम्मेद्वार भैरवामा उपस्थिति भएका छन्। कार्तिक 17 गते हुने रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट आकांक्षी 9 जना क्यान्डिडेट छलफलका लागि भैरवा पुगेका छन्। आइतबार भैरवा स्थित रामदा होटलमा उम्मेद्वार चयन प्रक्रियाबारे छलफल जारी रहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्।
त्यसैगरी उम्मेद्वार हुन निवेदन दिनेहरूसँग प्यानलमा छलफलका लागि प्रवक्ता झा सहित सहमहामन्त्री विपिन आचार्य, सांसद तथा पूर्व शिक्षा मन्त्री शिशिर खनाल र सांसद अध्यापक डाक्टर चन्द्रा कार्की सहभागी भएका छन्। त्यसरी नै निवेदकहरूसँगको पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले पनि 1 to 1 छलफल गर्ने कार्यतालिकामा राखिएको छ। यस प्रक्रियाको उद्देश्य रासपाको तर्फबाट उम्मेदवारीको लागि निवेदन दिनेहरूको संविधान र संविधानसँगको विदेशको वर्तमान चुनौती र अवस्था र देशको राजनीतिक परिवेश र स्थानीय मुद्दा, कानुनी प्रक्रिया, संसदीय अभ्यास तथा अनचासोको विषयहरूमा पनि जानकारी राख्ने भन्ने विषयमा यति बेला सम्प्रेषण गरिएको झाले बताएका छन्। रासपाले साउन 27 देखि भदौ 11 गतेसम्म पोलिटिकल एकाडेमी विधि अनुसार आन्तरिक मूल्याङ्कन गर्ने कार्यतालिका रहेको छ। भदौ 12 र 13 गते प्राज्ञमरी निर्वाचन गराइने पनि यति बेला छलफलमा जुटेको छ। को बन्ला त राजसभाबाट रूपन्देही 3 को उम्मेद्वार भन्ने विषयमा पनि यति बेला निकै खुल्दुली चलिरहेको छ। रासपाको पक्षमा चुनावी माहौल बढ्ने देखेपछि रवि जेलमा सरुवा गरिएको समेत यति बेला आरोप लागेको छ। अधिवक्ता स्वागत नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेको जेल सरुवालाई रूपन्देही 3 मा हुन लागेको प्रतिनिधि सभा उपनिर्वाचनको प्रभाव पूर्ण रूपमा देखा परेको र यति बेला यही चलखेल गरेर सरकारले यति बेला जेल सरुवा गरेको आरोप लगाएका छन्। लामिछाने सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका थिए। उनलाई सरुवा गरेर अहिले नक्खु कारागार ल्याइएको छ। रविले गत जेठमै नक्खु कारागारमा सरुवाका लागि निवेदन दिएका थिए। अदालतले अनुमति दिए पनि गृह प्रशासनले प्रक्रिया रोकेको थियो। लामिछानेलाई कुनै दया मायाले जेल सारिएको नभई उनलाई त्यहाँ राखिराख्ने हो भने रासपाको भोट बढ्ने खतराको मध्यनजर गरेर यस्तो नीति अपनाइएको अधिवक्ता स्वागत नेपालले दाबी गरेका छन्। शनिबार आयोजित आकांक्षीकार कार्यक्रममा पनि सम्बोधन गर्दै उनले भनेका थिए, रूपन्देहीमा उहाँलाई त्यही जेलमा राखिराख्दा भेट जाने र भेट्न जाने आउने चहलपहल बढ्छ, रासपाको माहौल बढ्छ भनेर त्यहाँबाट हटाइएको हुन सक्ने र सरकार एकदम चलाकीपूर्ण काम गरेको बताएका छन्। काठमाडौँ ल्याउनु पर्नेछ र कारण त्यति मात्र हो, सिँगान पुछी जस्तो गरेर नाटकीय जस्तो मात्र गरेको बताएका छन्। उहाँ त्यहाँ रहिरहनु भयो भने रासपाको चुनावको माहौल बढ्ने भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको उनले यति बेला यस्तो दायर समेत गरेका छन्। उनले भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्ने कानुन ल्याउनु पर्नेमा पनि जोड दिएका छन्। भ्रष्टाचार अन्त्यको अन्तिम विकल्प भनेको मृत्युदण्ड नै रहेको उनको भनाइ छ। उनले पूर्वीय दर्शनको मृत्युदण्डलाई स्वीकार गर्ने बताएका छन्। तत्कालीन समय मनुष्य मिस्त्रीले बलात्कारीको लिङ्ग काट्नुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै उनले भ्रष्टाचारको अन्त्यका लागि एउटा मात्रै विकल्प मृत्युदण्ड रहेको समेत दावी गरेका हुन्। रूपन्देही 3 को उपनिर्वाचनबारे प्रतिवेदन तयार गर्दैछ एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि विशेष अध्ययन गर्ने र प्रतिवेदन पेश गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलको संयोजक उपमहासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज मेटमणि चौधरी रहेका छन्। त्यस्तै सचिव सोमप्रसाद पाण्डे र प्रदेश कमिटी अध्यक्ष अब्दुल हुनेछन् भने रूपन्देही जिल्ला इन्चार्ज नन्द बन्जाडे र जिल्ला अध्यक्ष हिताराज शाह कार्य सम्पादनमा रहेका छन्। उक्त कार्यदलले भदौ 10 गतेभित्र प्रतिवेदन बुझाउने कार्यदेश पाएको छ भने सोही कार्यदेशमा पनि अनुसार आइतबार कार्यदलको बैठक बसेर काम गर्न थालिसकेको सचिव पाण्डेले जानकारी दिएका छन्। आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। उक्त निर्वाचनमा एकीकृत समाजवादी एक्लै निर्वाचन लड्ने कि अन्य पार्टीहरूसँग सहकार्य गर्ने भन्ने प्रतिवेदन प्राप्त नभएपछि निर्णय गर्ने एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले बताएका छन्। उपचुनावको यति बेला फिल्ड स्टन्ट गर्न काङ्ग्रेस महामन्त्री शर्मा रूपन्देही पुगेका छन्। आगामी कार्तिक 17 गते हुन लागेको यही तोकिएको रूपन्देही 3 को उपनिर्वाचनको फिल्ड स्ट्यान्ड गर्न यति बेला नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई रूपन्देही 3 मा पठाएको छ। काङ्ग्रेसका तर्फबाट महामन्त्री गगन थापाले महामन्त्री शर्मा उपनिर्वाचनको फिल्ड स्टन्ट गर्न रूपन्देही गएको जानकारी दिएका छन्। त्यसैगरी काङ्ग्रेसले केही दिन अगाडि 2079 को निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 मा पार्टीबाट उम्मेद्वार बनेका केन्द्रीय सदस्य बालकृष्ण खाँड, रूपन्देही काङ्ग्रेस सभापति रामबहादुर खाँड र पार्टीका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनलाई पदाधिकारी बैठकमा बोलाएर त्यहाँको अवस्थाबारे जानकारी लिएको बताइएको छ। शर्माले त्यो निर्वाचन क्षेत्रमा पार्टीको अवस्था कस्तो छ, उपनिर्वाचन जित्नका लागि के गर्नुपर्छ, कस्तो नेतालाई उम्मेद्वार बनाउनु पर्छ भन्ने बारेमा अध्ययन गरेर फर्कने समेत बताइएको छ। सरकारका कदमहरू सुशासनका विरुद्धमा भएको यतिबेला उपाध्यक्ष भूषालको भनाइ छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासनका विरुद्ध रहेको बताएकी छन्। आइतबार जनकपुरमा पत्रकारहरूसँग कुरा गर्दै उपाध्यक्ष भूषालले सरकार सुशासनका विरुद्ध अघि बढेको बताएकी हुन्। उनले भ्रष्टाचार जन्य आफ्ना प्रतिबद्धतामाथि पनि प्रतिशोध साध्ने र जनविरोधी कानुनहरूमा ल्याउने गरेको समेत आरोप लगाएकी छिन्। उनले सोही अनुरूप भूमि सम्बन्धी विधेयक ल्याएको बताएकी हुन्। सङ्घीयताको कार्यान्वयनका निम्ति बनेको सङ्घीय निजामती ऐनमा राखिएको कुलिङ अफ the पिरियडमाथि पनि छेडखानी गरेर सरकारले अहिले पनि त्यसलाई अगाडि बढाउन ढिलाइ गरेको उनले उल्लेख गरेकी छन्। त्यस्तै शिक्षा विधेयक पनि अड्काएर राखिएको उनको भनाइ छ र त्यही आरोपमा संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतिर सरकार नभएको उपाध्यक्ष भूषालको बताइ छ। उनले माओवादी पार्टीको विचार र कार्य सिद्धान्त मिल्ने सबै दलहरूलाई एकता गर्नेको लागि वार्ता गरिरहेको समेत जानकारी दिएकी छन्। एकीकृत समाजवादी नेता विक्रम चन्द्र विमलको पनि नेपाल कम्युनिस्ट पार्टी महेन्द्र यादवले र नेतृत्व गरेको नेकपा समाजवादी पार्टी सबै पार्टी एकताको लागि वार्ता चलिरहेको तर निष्कर्ष आउन बाँकी रहेको उनको भनाइ छ। यद्यपि पार्टी एकताको प्रक्रिया सकारात्मक रहेको उनको भनाइ छ। गुण्डा नाइके राजु गोर्खाली पक्राउ परेका छन्। गुण्डा नाइके राजु गोर्खाली काठमाडौँबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले उनलाई पक्राउ गरेको हो। उनलाई बङ्किङ कसुरको अभियोगमा पक्राउ गरिएको जनाइएको छ। गोर्खाली यसअघि पनि पटक पटक पक्राउ परिरहेका छन्। गोर्खालीलाई यसअघि 6 वर्ष अघि काठमाडौँ मलका व्यापारीलाई धम्काएको जबरजस्ती रकम असुली गरेको आरोपमा पक्राउ गरेको थियो। त्यसबेला काठमाडौँ उपत्यका अपराध महाशाखाको प्रमुख छविलाल जोशी थिए भने जोशी अहिले सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। त्यसबेला व्यापारीले आफूहरूलाई धम्क्याएर रकम मागेको उजुरी गरेपछि महाशाखाले उनलाई नियन्त्रणमा लिएको थियो। कर्मचारी सञ्जय कोषको स्वामित्व रहेको काठमाडौँ मल त्यसबेला गोर्खालीको समूहले वर्षौंदेखि भाडामा लिएर अन्य व्यापारीलाई महँगो भाडा दिएको पनि तथ्याङ्क खुल्न आएको थियो। सञ्जय कोषको स्वामित्वमा रहेको काठमाडौँ महल र बाहुल्यता बढेको यतिबेला ठेक्का पट्टामा सबै गोर्खालीको हात थियो। गोर्खाली उक्त भवनमा पसलहरूमा भाडामा लगाउने र भाडा उठाउने काम गर्दै आएका थिए। त्यसबेला सुन्धारादेखि चाबेलसम्म आफ्नो गुण्डागिर्दी धन्दा फैलाएका गोर्खाली विरुद्ध सार्वजनिक अपराधमा म्याद थप गरेर उनलाई अनुसन्धान गरिएको थियो। विभिन्न आपराधिक घटनाहरूमा यसअघि पक्राउ परिसकेका उनी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का काङ्ग्रेस नेता समेत हुन्। गोर्खाली गायक पनि हुन्। देखे देखे जस्तो लाग्छ गीतको गायक पनि उनी गाएका छन्। गीतमा 50को दशमलव भन्दा बढीमा रेकर्ड समेत गरेका छन्। तर उनी के कारणले पक्रे भन्ने विषयमा अब छलफल हुन लागेको छ। गोर्खाली लगायत उच्च जोखिममा रहेका।